भूपेन्द्र र भुन्टीको फेरि बिछोड। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा। भूपेन्द्रले भुन्टी गाउँमा छ भन्ने कुरा थाहा पाएपछि उनले आफ्नो बुवालाई फोन गर्छन्। बुवाले फोन उठाउनुहुन्छ। भूपेन्द्रले भन्छन्, बुवा हजुरले मलाई किन झुट बोल्नु भएको, भुन्टी त हाम्रै घरमा रहेछन् त भन्दै भूपेन्द्रले भन्छन्। भुन्टी घरमा छ भन्ने कुरा भूपेन्द्रले थाहा पाउँदा बुवा आफै अचम्म पर्नुहुन्छ। बुवाले कसरी थाहा पायो यसले भन्दै मनमा कुरा सोच्न थाल्नुहुन्छ। भूपेन्द्रले भन्छन्, किन नबोल्नु भएको बुवा, भन्नुहोस् न भुन्टी कहाँ छिन्? तर बुवाले आवाज नआएको नाटक गरेर भूपेन्द्रको फोन काट्नुहुन्छ र भूपेन्द्रले बुवाको कुराले अचम्म पर्छन्। त्यति बेला त्यहाँ भूपेन्द्रको भाइ भीम आइपुग्छन्। भूपेन्द्रले भाइलाई म गाउँ जानै पर्छ भनेर सबै कुरा भीमलाई भन्छन्। भीमले गाउँमा त आमा हुनुहुन्छ, आमा र तपाईँको खालि झगडा हुन्छ, त्यसैले हजुर गाउँ नजानुस्, बरु भाउजूलाई यही सहरमा बोलाउनुहोस् भनेर भीमले भन्छन्। उता सबै कुरा भूपेन्द्रले थाहा पायो भनेर बुवाले टोकलेलाई भन्नुहुन्छ। टोकलेले त्यसो भए भुन्टीलाई आजै माइत लग्नु पर्यो भन्छन्। बुवा पनि यो कुरामा सहमत हुनुहुन्छ। तर बुवा यसरी आफ्नो छोरासँग झुट बोलिराख्दा बुवालाई नरमाइलो लागेको हुन्छ। तर पनि बुवाले भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो बनाउनको निम्ति झुट बोल्नुहुन्छ। टोकलेले भुन्टीलाई माइत हिँड भन्छन्। भुन्टीले आफ्नो सासू आमालाई स्याहार गरेर बसेकी हुन्छन् र भुन्टीले आफ्नो दाइ टोकलेलाई भन्छन्, यस्तो बिमारी सासू आमा र नन्दलाई छोडेर म कहीँ पनि जाँदैन भन्छन्। तर टोकलेले कर गरिराख्दा उनले मन नलागी नलागी मान्छन्। उता सासू आमाले अब त माया गर्ने बुहारी पनि माइत जाने, म रोगीलाई कसले स्याहार गर्छ र भन्दै रुन थाल्नुहुन्छ। भुन्टीले यस्तो रुनी काम नगर्नु, म छिट्टै आउँछु भनेर आमालाई सम्झाएर उनी र उनका दाजु माइततर्फ लाग्छन्। के अन्तिममा फेरि पनि भूपेन्द्र र भुन्टीको बिछोड हुन्छ त? भूपेन्द्रले भुन्टीलाई भेट्दैनन् त? जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।